बाउको त गल्ती त छैन, किन यसरी खाली बाँच्नु खोज्नुहुन्छ यताउति छोराले पनि भनेको हो।
छोराले चाहिँ त्यसो भन्छ, बाउको गल्ती छैन किन बाउसँग बाँच्नुहुन्छ भनेर छोराले भन्छ।
हजुर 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 हजुर।
अनि कुन चाहिँ बच्चा चाहिँ लिएर गयो त?
कान्छी छोरी चाहिँ।
कान्छी छोरी।
हजुर।
के हो नाम छोरीको?
खान्नुमा राई, खान्नुमा राई।
खान्नुमा राई।
हजुर।
दर्शकवृन्द, रिता राईले चाहिँ यो घरबाट उहाँको श्रीमती अहिले कुरा बुझ्यो। यहाँ चाहिँ अब भोजपुर जिल्लाको मयुङ
टेम्के मयुङ गाउँपालिका, टेम्के मयुङ,
टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर कति नम्बर?
यो 3 हो सर।
3 नम्बरमा आएको छु। म स्वयं उहाँको घरमा छु। म चाहिँ यो बाटोमा हिँड्दै गर्दाखेरि उहाँ चाहिँ अशक्त हुनुहुन्छ। यहाँनिर घिस्रिँदै हिँडेको देखेपछि म पनि लाग्यो कि एकछिन हेरेँ मैले र अनि उहाँको पीडा देखाउनु भयो। र प्रहरीले के भन्छ?
प्रहरीले खोइ खोजी गरेको अहिलेसम्म भेट्टाएन भन्छ नि सर। त्यहाँ कहिले काहीँ
कति भयो तपाईँको श्रीमती हराएको चाहिँ?
8 महिनाले त लाग्यो सर।
8 महिना लाग्यो।
पुस 19 गतेदेखि उ भएको, फेरि 27 गते आइरहेको थियो, त्यहाँ भोजपुर आएछ।
ए, अनि तपाईँको ससुरालीमा चाहिँ के भन्छ त?
ससुरालीमा खोइ टुङ्गो छैन, हामीलाई थाहा छैन भन्छ।
तपाईँको लभ म्यारिज कि माग?
लभ म्यारिजै हो सर।
अनि हजुर अलि अपाङ्ग हुनुहुन्छ, उहाँ त राम्रै होला नि त।
राम्रो होइन त, यहाँ बहिनीहरूलाई थाहा छ नि सबैलाई, यहाँ दाजुहरूलाई थाहा छ नि, यहाँ भाइहरू।
तपाईँ ए अपाङ्ग, हजुर अपाङ्गलाई चाहिँ कसरी स्वीकार्यो? अनि यत्रो वर्ष छोरा त्यत्रो भयो, किन चाहिँ अहिले त्यसो गरेको?
खै सर, अब अलिक राम्रो ह्यान्डसम भेट्नु पाएँ होला अनि त्यसैले होला नि सर।
पहिला त तपाईँ नै ह्यान्डसम हुनुहुन्थ्यो होला होइन?
हजुर
कसरी चाहिँ तपाईँको बिहा भयो त भन्नुहोस् त?
हजुर होला सर। हजुर खै कसरी भयो सर, ल परेरै बिहा चाहिँ गरेको हो।
बिहा ए यहाँ बहिनी चिन्नुहुन्छ?
चिन्नुहुन्छ नि यहाँ बहिनीहरू,
यहाँ भन्नुहोस् त, आउनुहोस् त। के भएको थियो अरे खासमा? अलिकति यसै बस्नु त, अलिकति यसो हो। रिता राईलाई चिन्नुहुन्छ? तपाईँ के पर्नुहुन्छ?
चिन्छु, तर पर्न चाहिँ केही पनि पर्दैन,
उहाँहरू व्यापार गर्नुहुने हो यहाँ दाजु।
अलि यता आउनुहोस् त, अलि यता आउनुहोस्। केही पर्दैन होइन? तपाईँ अहिले होटलमा, यही होटलमा हो?
केही पनि पर्दैन। यही होटलमा बस्छौँ चाहिँ हामी व्यापारी हो। बेलुका बेलुका आएर बस्छौँ, मतलब 14 गते बेलुका चाहिँ आएर यही होटलमा बस्थ्यौँ। अब उहाँको श्रीमती चाहिँ फर्साइलो थियो, म त राम्रै लाग्थ्यो, तर त्यस्तो मैले चाहिँ केही पनि थाहा बोल्थ्यो हामी।
ए तपाईँसँग नै बोल्थ्यो? तपाईँको के पर्ने?
मेरो त केही पनि पर्दैन,
तपाईँ यहाँ अहिले के गर्नुहुन्छ?
म केही पनि गर्दिनँ, मतलब बजारको लागि आएको। हाम्रो ग्रुपै छ 5-6 जना 7 जनाको। अनि बेलुका चाहिँ यहाँ चाहिँ हामी जहिले पनि ग्रुपै आएर बस्थ्यौँ।
तोङ्बा खानु? के खाजा खानु?
म क्रिस्चियन हो, म केही पनि खाँदिनँ। खाजा खानु होइन, खाजा भात जे खाए पनि भयो, बस्ने हामी यहीँ हो।
यहीँ हो। अनि उहाँले चाहिँ
उहाँहरूकैमा हो। अहिले पनि उहाँहरूले छोडेपछि उहाँ भाइले गर्नुहुन्छ होइन, अहिले पनि उहाँ भाइहरूकैमा बस्छौँ।
उठाउन मोबाइल यसो उठाउनु दुइटै। अनि लो मलाई अचम्म लागेको कुरो होइन, नबुझेको कुरो, उहाँको श्रीमती तपाईँहरू त चिनजान त रहेछ, कहीँ जान्छु भनेको थियो कि कतै साथीलाई तपाईँले?
हजुर, यस्तो कुरो त कहिले पनि, यस्तो कुरो भन्नाले उसले चाहिँ मलाई एकअर्कामा पीडाको कुरा गर्दाखेरि चाहिँ हाम्रो बाजु जुजो हुन्छ होइन, डिस्कस हुन्छ। म त घर छोडेर उता घर गएपछि पनि छोडेर आउनु मन लाग्दैन, आउनु मन लाग्दैन। मेरो सासूहरूले नजाने भन्छ भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि तर मैले यहाँ काम गरिराखेको कारणले, पैसा कमाइराखेको कारणले मैले गरिहालेँ।
ए
तर अब होइन, अब गरिहालेँ, होटलहरू पनि अब मैले नै गरेको गरिहालेँ। अब के गर्नु, आफूले दुःख गरेको गरिरहनु नै मन लाग्छ, त्यही भएर म यहाँ आउँछु भनेर भन्थ्यो, भनेर भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। केटाहरूसँग बोल्नुहुन्थ्यो कि हुन्न थियो होला?
केटाहरूसँग फोनमा चाहिँ मैले कहिले पनि देखिनँ। हामी धेरैचोटि बस्यो, धेरैचोटि यहाँ म जिस्किने बस्ने त्यो त मैले कहिले देखिनँ।
के कुट्थ्यो कि क्या उहाँहरूले?
भएको कुरा गर्नुपर्छ, कहिले देखिनँ। अब हामी यहाँ बस्न आउँदाखेरि कहिले उहाँ हुनुहुन्थ्यो, कहिले हुनुहुन्न होइन।
म प्रायः जस्तो घरमा रहन्थेन नि।
फर्निचरको काम गर्नु हुँदो रहेछ उहाँ, फर्निचरको काम गर्नु हुँदो रहेछ। कहिले हुनुहुन्थ्यो, कहिले हुनुहुन्थेन।
ए अनि तपाईँ अपाङ्ग भने फर्निचरको काम गर्नुहुन्छ?
गर्नुहुन्छ,
हजुर हजुर,
ए अचम्म,
गर्नुहुन्छ।
सामान्य।
कसरी गर्नुहुन्छ त त्यो?
हजुर हजुर, सामान्य त गर्छु सर।
अब तपाईँ यस्तो रहेछ।
झ्याल ढोका, टेबल कुर्सी, पलङहरू आउँछ।
ए कसरी काट्नुहुन्छ त? अब तपाईँको खुट्टाले चेप्नुहुन्छ?
बसी बसी नै हो सर, होइन नि, हातैले, दुई हातले।
ए दुई हातले।
हजुर।
आमा चाहिँ को हुनुहुन्छ फेरि?
यही गाउँको
मेरो आमा ए उहाँ त यता पल्लोपट्टिको हो।
ए लु ठिकै छ, त्यो त होइन अलिकति दुःख लाग्यो, किनभने कि त भनेर गएको नि के हुन्थ्यो होइन, सम्पर्क बिन चाहिँ किन हुनु होइन, राम्रो भएन नि त्यो त।
होइन। मलाई के चाहिँ भन्थ्यो भने उसले पीडाको कुरा गर्दाखेरि चाहिँ म त छोडेर हिँड्नु पो मन लाग्छ भनेर भन्नुहुने क्या। अब त्यस्तो हुन त मलाई थाहा भएन। अब त्यस्तो बेला बेला अब शङ्का गर्छ के के जाति भनेर भन्ने उसले, तर गर्नु त गर्छ
शङ्का गर्नुहुन्छ के हो तपाईँ?
हजुर, शङ्का त अब देखेको कुरा त भन्नु पऱ्यो नि सर, त्यसो गर्नु हुँदैन भएन भन्ने त पाइयो होला नि त, राम्रो हो भन्ने
गर्दैन मलाई थाहा भएन। तर हामीले पीडाको कुरा गर्दा तर मैले केटा चाहिँ देखिनँ है, नभएको कुरा गर्नु हुँदैन। फोन पनि आएन होइन, आएको
शङ्कालु
त भयो नि।
देखिनँ,
हुनुहुन्छ के हो तपाईँ त?
हजुर
तर राम्रै हुनुहुन्थ्यो होइन, बोलचाल राम्रै हो, मान्छे
हो सर,
राम्रै थियो।
एकदम फर्साइलो। तर अब
कति वर्षको हो खासमा रिता राई?
अहिले 37 वर्ष होला सर।
37 वर्ष।
हजुर
45 साले नै हो।
अनि त्यसो सम्पर्कविहीन किन हुनु? छोरा त्यत्रो 17-18 वर्षको रहेछ, छोरी कति वर्षको लिएर गयो?
हजुर, 11 वर्ष अहिले पुग्दैछ खानुमा राई।
के अरे नाम छोरीको? ठट्टैका, अब पढाइ पनि त बिग्रियो होला।
पढाइ बिगारिदियो नि, तेस्रो परीक्षा हुँदा हुँदै नबिग्रेर।
अनि त्यसो किन बाउले गर्दा त त्यसरी? अनि पढाइ त नानीको त बिगार्नु मिल्दैन त।
हजुर त्यही त, त्यही छोरी नै छोडिराख्यो।
माइती चाहिँ कहाँ रहेछ?
माइती पाङखाङ सर, फलाटे भन्छ।
ए फोटो छ तपाईँको?
फोटो छ होला यो मोबाइलमा सर,
दर्शकबिन रिता राई यहाँ चाहिँ उहाँको श्रीमानको नाम के पो भन्नुभयो?
दिनेश राई। हजुर
दिनेश राईको श्रीमती रिता राई यो घरदेखि नै यो चाहिँ होटल सुपर 8 सेकुवा कर्नरबाट चाहिँ उहाँले सेकुवा पोल्दै अथवा यहाँ गर्दै गर्दाखेरि एउटा 11 वर्षको बच्चा लिएर फरार भएको रहेछ। सम्पर्कविहीन र प्रहरीले खोजिरहेको रहेछ। यो फोटो रिताको राईको हामीले राखेका छौँ खोजीको लागि। यो फोटो तपाईँले कहाँ कहाँ देख्नुहुन्छ? त्यो 11 वर्षको छोरी होइन लिएर हिँड्दैछ अथवा देख्नुभयो भने हामीलाई तुरुन्तै कल गर्नुहोस्, नत्र भने नजिकैको प्रहरी कार्यालयमै कल गर्नुहोस्।
हजुर 11।
किन भन्दाखेरि श्रीमती हो, खोज्नु पाउँछ। एउटा कुखुराको चल्ला हरायो भने त मान्छेले खोज्छ कि कसो?
हजुर सर, त्यही त।
के भन्नुहुन्छ श्रीमतीलाई भन्नु त?
हजुर त्यही त सर, अब मेरै नाम नागरिकता पनि मेरैबाट छ होइन। यहाँ व्यवहारहरू लथेपत्रै, फेरि 27 गते आएर त्यो खातापाताहरू पनि बोकेर हिँड्दैछ, छैन त उधारो खाताहरू पनि छैन, केही छैन। अनि त्यसो गरेर हिँडिरहेछ कि
अनि त्यतिखेर अनि आएको बेला यहाँ तपाईँले भेट्नु आउनु भएन?
र त यहीँ भेट्नु त भएको, त्यो पर बस्दैछ भनौँ, यहाँ अरूसँग म बोलिरहेको थिएँ, यहाँ पर के अरे क्यान्टिनमा छ भन्दै थियो, भरे फेरि गएछ।
माथि लापा पर्नुभएको के हो?
के को लापा पर्छ तपाईँको?
के चाहिँ भएको त? खासमा भएको के रहेछ?
हो यो भएको चाहिँ त्यही अरूसँग बोल्ने, त्यही केटासँग जानुलाई रहेछ, काठमाडौँ बोलाइरहेछ बोलाइरहेछ भन्थ्यो अरूहरूले, सुन्नेहरूले चाहिँ फोनमा बोल्दै गरेको होइन।
अब बुढेसकालमा के को केटा चाहियो र त नि?
त्यो केटो मलेसियामा रहेछ होइन, मलेसिया।
18 ए मलेसिया भएको केटाको के काम त त्यो?
अनि काठमाडौँ बोलाएर त सायद आयो कि आएन कि होइन, आएर त होला त्यो अबिरोल राई भन्ने रहेछ फेसबुक आइडी चाहिँ।
बा आएको थियो कि? ए अनि मेरो बुढीलाई किन बोलाउँछस् भनेर भन्नु भएन?
अनि अब खोइ बोल्नु भएको हो सर भन्नु र
त्यसो भने तपाईँको श्रीमती माइत नि गएन?
गएन, कोहीसँग सम्पर्क छैन भन्छ।
अचम्मै भयो त। के भन्न चाहनुहुन्छ? तपाईँको साथी रहेछ रिता राईले, के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने सकभर घर फुटेको चाहिँ राम्रो हुँदैन होइन, सकभर आफ्नो आफ्नो गल्ती स्वीकारेर मिलमिलाप गरेको चाहन्छु। किनकि बच्चा पनि छ, उहाँको छोरा पनि राम्रो छ, अनि छोरा पनि छ छोरी पनि छ होइन, यहीँ बसेको हो। अब
त्यो छोरीको त पढाइ बिग्रियो फेरि, 11 वर्ष छोरी लिएर हिँडेको रहेछ।
हजुर
त्यति साह्रो मूर्ख त हुनु नहुने हो।
अब हुनु त हो, तर यस्तो क्या अरूको परिवारमा के हुन्छ के हुँदैन हामीलाई थाहा हुँदैन होइन, त्यहाँ चाहिँ बोल्नु पनि मिल्दैन होइन, त्यो भएको
त्यो त ठिकै हो, मिल्दैन। मुख छ भन्दा प्याचै बोल्नु हुन्न अरे, अनि के जति छ भन्दा थ्याचै बस्नु चाहिँ हुँदैन अरे।
हो, त्यही भएरै भन्न सकिँदैन होइन। तर हाम्रो भनाइ त हामी त अब आउने हो, ग्राहक हो होइन। अब मैले त साथी जस्तो पनि मानेको, मलाई त एकदमै राम्रो लाग्छ होइन, मन पनि एकदम राम्रो, फर्साइलो, एकदम फर्साइलो होइन। मलाई त धेरै धेरै समयसम्म माया लागिरहेको।
तपाईँलाई के
मैले यहाँ भाइहरूलाई धेरैजनालाई सोधेँ पनि क्या, कहाँ गयो के भयो, मान्छे त एकदम राम्रो थियो होइन।
तपाईँले ढाँटो त भएको छैन त्यस्तो?
के ढाँट्नु, मैले देखेकै छैन अहिलेसम्म
बाबा उहाँले त छोरा केटासँग बोल्छ भन्दै थियो।
होइन। उहाँ भनेको यस्तो नि त, एक ओछ्यानको लुक्ने स्वास्नीहरू हो उहाँहरू।
एउटै सिरानीमा ओछ्याएर सुत्ने श्रीमतीले नै विश्वासघात भएपछि उहाँले
यस्तो त संसारमा चलिराखेको छ, भइरहेको छ। अब हामी भनेको कहिले 15-15 दिनमा आउँछौँ, एक रात बास बस्छौँ, खाना खान्छौँ होइन, खाजा खान्छौँ, जान्छौँ, त्यस्तो हो कि।
ए
हाम्रो नजिक पनि होइन, हामी भोचुर बस्छौँ, त्यही भएर हामीलाई केही थाहा हुँदैन कि सर यसको बारेमा केही भन्नै गाह्रै छ।
तर साथी चाहिँ हो रहेछ नि त, जे भने भेटघाट भइरहेको
साथीभन्दा पनि अब फोनसोन गरिँदैन थियो, अब यहाँ आएको बेला खानै बस्ने त्यही मात्रै हो, ग्राहक भनौँ न।
ग्राहक त जहिलेको ग्राहक।
15 दिन 15 दिनको ग्राहक हो हामी सबै, 6-7 जना ग्रुप छौँ हामी सबै हो।
ए अनि तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ भन्नुहोस् त? अब यो भिडियो त पक्कै देश विदेश यहाँ स्वदेशमा हुने भोजपुर जिल्ला इटहरी धरान पके कहाँ जानुभएकोलाई सेयर गर्नुहुन्छ होला सबै दर्शकले।
अब के भन्नु र सर,
तपाईँ के भन्नुहुन्छ रिता राईलाई?
के भन्नु र हौ सर, अब हिँडेको मान्छे अब कन्ट्याक्टमा चाहिँ एकखेप अब सरहरूले नै ल्याइदिनुहोस्, केटो कहाँ गयो सोध्नु पऱ्यो नि, कहाँ खाएको नेर्पा भनेर, नेर्पा भनेर तपाईँको नेर्पा खोज्नु गएको नि त यहाँ साथीहरू सबै गएको होइन रहेछ कि उहाँ चाहिँ होइन रहेछ।
पहिला पहिला गर्ने जास नेपाली छ
दोर्पा भनेर त्यो छिमेकी भाइलाई चाहिँ एक दिन लास्टै बाँच्नु खोजेछ कि भाइलाई चाहिँ, त्यो छिमेकी भाइ विदेशमा रहेछ, यहाँ बोल्थ्यौँ त हामी अनलाइनमा बोल्थ्यौँ।
दोर्पा भनेको कहाँ हो?
अनि तेरो भाउजू अरे त्यो रिता के भनेर बोल्छस्, मेरो 5000 पैसा खाइदिएको छ भनेर मलाई ल्याङ हान्नु दाजु भयो नि त अस्ति आएर, अहिले फेरि विदेशै गएको होला त्यो भाइ।
ए ए
म पनि अब परिआउँदा चाहिँ बोल्छु भन्ने कुरा गरेँ।
तपाईँको रिता राई श्रीमती कहाँ गयो जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै।
हजुर खोइ काठमाडौँमा छ चाहिँ भन्छ सर, कता छ?
राम राम राम, यस्तो भोजपुर जिल्ला छोडेर काठमाडौँ?
हजुर काठमाडौँ दिक्तेलमा झरेछ 19 गते, दिक्तेलमा झऱ्यो भन्ने थाहा भयो। त्यस पछाडि अनि त्यहाँ खोजी गर्नु गएको, त्यस पछाडि काठमाडौँ।
बिहा त छ,
हजुर नागरिकता नै छ नि मसँग।
बिहा त छ।
हजुर बिहादार त नागरिकतै छ नि मेरैबाट।
अनि त्यसो त कहाँ, अनि अब बिहा त नारी त छ भने त सम्पर्क बिनु हुनु भएन। अर्कै रोजे पनि त्यो खालको चाहिँ अब छिनोफानो गर्नु पऱ्यो नि त।
हजुर त्यही त भनेको सर। अब रोज्नु चाहिँ रोजेकै हो होइन, नत्र भने के कसको उसले को थिएर त्यो काठमाडौँ जान्छ र सर, कसको उसले लान्छ र?
तपाईँको श्रीमतीले म अर्कैसँग तपाईँले कुट्नुभयो कि गाली गर्नुभयो कि?
खोइ अब त्यो त छोराहरू पनि छ, अब सामान्य यसो भनाइ त हुन्छ, के को कुट्छ सर, भेट्नु पनि पऱ्यो नि त, कुट्नु पनि।
कुट्नु चाहिँ कुट्नुहुन्थ्यो श्रीमतीलाई, तर अपाङ्ग मान्छेले, अपाङ्ग मान्छे होइन, अपाङ्ग मान्छेले कुट्नु पनि के गरेर कुट्ने?
हजुर हजुर केही उभिँदैन नि सर, एकदम
उभिनु त उभिनु सक्नुहुन्छ? सक्दैन?
कति कति
लुलो
खै कतिसम्म चाहिँ सक्नुहुन्छ?
कसरी
एकचोटि प्रयास गर्नु त।
हुँदैन हुँदैन सर, एकदम खुट्टै नि लुलो हो नि त, तन्किँदैन नि खुट्टा, तन्किँदैन
ए खुट्टै तन्किँदैन? खै कस्तो छ खुट्टा तपाईँको?
एकचोटि बसेर खुट्टा देखाउनु त।
तन्किँदैन, यस्तो छ योभन्दा
ए खुट्टै पो रहेनछ त।
त्यो सुर्किन त सुर्किनु
तन्किँदैन नि,
सुर्किनु त,
दाइ, सुर्किनु त सुर्किनु, अझ अरू सुर्किनु न।
तन्किँदैन नि।
अर्को सुर्किनु, यो दुइटै सुर्किनु त।
हजुर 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 छैन नि सर।
ए खुट्टै पो यस्तो पो रहेछ खुट्टा त, मासुको त्यो हड्डी मात्रै पो रहेछ त।
हजुर हजुर
ए खै एकछिन, म त छक्कै पऱ्यो अलिक त्यसो त।
तेर्स्याउनु त, तेर्स्याउनु।
योभन्दा तन्किँदैन, तन्किँदैन सर।
ए तन्किँदैन पो? लु अचम्म भयो त। लु खै, ए
हजुर
होइन एउटा नारी मेरो हातको नारी जत्रो पनि छैन त, छैन रहेछ।
छैन छैन।
यो मेरो बिचमा हड्डी चाहिँ रहेछ, हड्डी मात्रै रहेछ नि।
हजुर हजुर
ए म त खुट्टै पो छ होला भनेको त।
त्यो अनि माथि त होटाइलो मोटाइलो हुनुहुन्छ, माथि त हात
मलाई
हजुर
माथि बढ्यो तल बढेन रहेछ कि उहाँको।
तलबाट हात ठुलो छ, खुट्टा सानो छ।
हजुर
यो हात चाहिँ फेरि ठुलो छ त फेरि।
हात देखाउनु
ए आमामा हात त कत्रो त उहाँको त।
त, खुट्टा नाप्नु त सर, तपाईँको औँलाले नाप्नु त, के अरे उसले।
खै खुट्टा देखाउँ त एकछिन है, म नाप्छु ल। यो भनेको हात चाहिँ मेरोभन्दा ठुलो छ, यी ठ्याक्कै हेर्नु न। अब खुट्टा त नि योभन्दा सानो छ त, यी छैन, यी च्याप्पै छ, यी छैन।
हजुर
ए भनेपछि खुट्टा बढेन, हात र मान्छे मात्रै बढेछ क्या।
हजुर
अनि हेर्दाखेरि तपाईँ ठुलो मान्छे जस्तो देखिन्छ नि त।
अनि यस्तो मान्छेले अनि कसरी पिट्छ होला र?
पिट्दैन त्यो त, कहाँ सके पो पिट्यो त। श्रीमतीलाई त अब हुन त यो ठुलो हात चाहिँ ठुल्ठुलो छ को नि, नजिकदेखि हो नि त। गाह्रो छ, गाह्रो छ, खुट्टै मात्रै सानो छ, खुट्टाले चाहिँ यसो गर्दा भ्याउँदैन रहेछ, चल्दैन रहेछ होइन। तर
यो तलको पन्जा कति लामो छ हजुरको?
यो पन्जा
पन्जा त यति हो, यहाँसम्म छ यति।
यो खोल्नु त, यो खोल्नु त म एकचोटि म छक्कै परेँ क्या, छक्कै परेँ मैले पनि। अहिलेसम्म मैले देखेको छुइनँ यस्तो। अनि तपाईँको हात त फेरि खतरा छ त फेरि, यो फलाम जस्तै छ त।
महँगै हान्ने खालको छ हात त।
यो त पावर रहेछ हात है, तर यो खुट्टा चाहिँ नभएको रहेछ क्या। खुट्टा अब यतिकै छोटो मात्रै भनौँ न, अब उभिए पनि यतिकै मात्रै मान्छे देखिन्थ्यो, तर हेर्दा त ठुलो मान्छे जस्तो देखिन्छ फेरि।
ए यत्रो छ खुट्टा,
केटीको जस्तो।
खै त्यो जुरा झिक्नु त दर्शकबिन।
खुट्टा त सानो छ नि सर,
ए यस्तो रहेछ त। लो ए
सानो छ नि खुट्टा।
त्यही त यो खुट्टा। ए म अचम्म लाग्यो। अनि तपाईँको नारी त्योभन्दा ठुलो छ हेर्नु त, अब नारी ठुलो छ त, के भएको नि अचम्मै हो
हजुर मेरो 8 वर्ष पुरा उमेर हुँदाखेरि देखि।
त्यस्तो भएको?
हजुर
ए म छक्कै परेँ। कुट्नु चाहिँ एकचोटि कुट्नुहुन्थ्यो, कुट्नु भएको थियो श्रीमतीलाई?
हजुर
एकचोटि त कुट्नुभयो होला। यो नारी चाहिँ अलिक दह्रो भएको कारणले भनेको है।
हजुर त्यस्तो कहाँ
यो चाहिँ हेर्दै हाम्रोभन्दा नि डर छ नि त, किनभने थाहा
होइन नि सर, के हो।
ढुङ्गा फुटाउने,
भइहाल्छ नि, किनभने हामीभन्दा अलिक डरै हुनुहुन्छ क्या यो नारी छाम्दै थाहा हुन्छ नि।
अब काठको काम गर्दा दह्रो काम गर्नुपर्छ नि त, काठको सबै।
जोर हड्डी नै होला यो काठको नि अब दर काम गर्नुपर्छ, र पनि यो यस्तो छाम्दै थाहा भइहाल्छ नि मान्छेको।
ढुङ्गा फुटाउने जस्तै रहेछ नारी त।
कहिले कहिले कुट्नुहुन्थ्यो श्रीमतीलाई?
होइन, के को कुट्छ सर,
कुट्नुहुन्न? अब पछि मलाई यसरी कुट्यो त्यसरी कुट्यो तिम्रो सब
अब जुत्न आयो भने त अब कुट्नु पऱ्यो नि त, जित्न आएपछि त हजुर हजुर आएपछि त अब त्यो प्रतिवाद हुन्छ नि सर कहिलेकाहीँ चाहिँ।
भनेपछि कहिले कहिले त कुट्नु हुँदो रहेछ नि। ए पहिला पहिला
कुट्ने त उहाँले के बसेको ठाउँमा निखत कुट्ने होइन, उहाँले के कुट्ने होइन, अब
त्यही त
त तपाईँ त नि
खेती खेती कुट्ने होइन।
कुट्ने होइन।
होइन सक्दैन कि यस्तो, अनि खुट्टै नभएपछि एकचोटि दियो भने ढलिहाल्छ।
हात खुट्टा त यस्तो हुनुहुन्छ, अब दिसा पिसाब गर्न जानलाई गाह्रो छ, कसरी गर्न सक्नुहुन्छ, धेरै अप्ठ्यारो छ नि।
हजुर
त्यसो भने धेरै अप्ठ्यारो छ। दर्शक पनि रिता राईसम्म यो भिडियो पुऱ्याउनुहोस्। उहाँ अपाङ्ग पनि अचम्म खालको अपाङ्ग हुनुहुँदछ र तपाईँहरूले रिता बहिनी यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई कल गर्नुहोस् तपाईँले होइन, तपाईँको समस्या के रहेछ होइन बुझाउँ। तपाईँ यसरी भागेर तपाईँले जित्न सक्नुहुन्न, किन भन्दाखेरि बच्चाको तपाईँको बर्बाद भयो, पढाइ बर्बाद भयो, तपाईँको छोरा धरानमा हुनुहुन्छ अरे, उहाँले पनि सम्झिरहेको छ अरे, अनि यसरी गऱ्यो भने त गल्ती त तपाईँको हुन्छ होइन। अब दोहोरो कुराकानी, अब मेरो भिडियो किन लाउनु, दोहोरो कुराकानी गर्नुको लागि त भेट्नु पऱ्यो, सम्पर्कमा आउनु पऱ्यो, के कसो
हजुर त्यही त सर, त्यही त अब
तपाईँको विचारमा अब के गर्ने? श्रीमती अर्कोसँग पहिला गएँ भन्यो भने चाहिँ के गर्ने?
होइन लिएर जिम्मा लाउने सर, मेरो नागरिकता मेरोबाट गर्ने हो। अब यहाँ व्यवहारहरू सबै लथीभद्र गरिरहेछ, उसले नै चलाएको व्यवहार, त्यसैलाई अब
डिभोर्स हुन्छ। म कहीँ गएको छुइनँ, म आउँछु, तिमीले कुट्यौ भन्यो भने त ल्याउनु पऱ्यो नि त फेरि, हो कि भन्नु त?
त्यो त अब यहाँ समाजले पनि ठहराउनु पऱ्यो नि सर, मैले कुटेको हो कि के गरेको हो कि भन्ने कुरा त अब।
होइन, अब प्रमाण बिना त राख्नु पऱ्यो नि त, प्रमाण बिना त राख्नु पऱ्यो नि त, हो कि भन्नु त?
हजुर हजुर त्यो त होला सर। अब यतिसम्म के भएर कस्तो हिसाबले कहाँ गएको हो होइन, त्यो पनि
अब यो होटल चाहिँ कहाँ के गर्नु हुँदैछ त? अब
अहिले यहाँ भाइलाई दिएको छु, यहाँ पर्सु भाइलाई अघि फोन गर्नुभएको थियो नि उहाँले।
भाडामा दिनुभयो?
हजुर भाडामा दिएको।
उहाँले चाहिँ अन्य घरको मान्छेलाई नै भाडामा
कतिमा भाडा दिनुभयो?
अहिले यहाँ अलिअलिमा दिइरहेको छु हो सर,
दिएर उहाँले चाहिँ चलाउँदै हुनुहुन्छ।
कति?
चाहिँ।
त्यस्तै छ। म पनि भाडामै हो, तर बनाउनु चाहिँ मैले बनाएको हो कि भाडामा जग्गा त भाडामा हो नि दाजु, बनाउनु चाहिँ मैले बनाएको हो।
ए तपाईँ पनि पहिला भाडामा हुनुहुन्थ्यो? भन्नु घर चाहिँ तपाईँले निर्माण गर्नुभयो, जग्गा चाहिँ अर्काको।
हजुर हजुर लिजमा जग्गा चाहिँ
लिजमा रहेछ। ए दर्शकवृन्द, म पहिलोचोटि यो भोजपुरको टेम्के हलेसी घुम्दै आउँदाखेरि लक्ष्मी परिवारको कुरामा आउँदाखेरि चाहिँ उहाँको समस्या मैले राखेको छु। पक्कै पनि तपाईँहरूले यो समस्या बुझेर एउटा अपाङ्ग हो र ती बच्चा 11 वर्षको के अरे छोरीको नाम खान्नुमा राई रहेछ, उहाँको पढाइ बिग्रेको कुराले गर्दाखेरि पक्कै पनि एक एक सेयर गरेर चाहिँ तपाईँको श्रीमती के जाति राई अरे रिता राईसम्म पुग्यो भने पक्कै पनि सबैले रिता राई यो ठाउँमा छ भन्नुभयो भने हामी त्यहाँ आउनेछौँ।
खान्नुमा राई, रिता राई।
रिता बहिनी, हामीले धेरै मैले भिडियोमा मैले धेरै पक्रेको छु होइन। यदि तपाईँ चुप्प लागेर तपाईँ फोन गरेर आउनुहुन्छ भने त्यसमा नि मिलमिलाप गरौँला, समाज छ, बुद्धिजीवी छ, कानुन छ होइन। तपाईँ म चाहिँ लुकेर जित्छु भन्नुभयो भने चाहिँ निकै तपाईँलाई नै अप्ठ्यारो देखिन्छ, किनभने तपाईँको श्रीमान हो, जन्मदर्ता के अरे बिहा दर्ता कानुनी हिसाबमा सबै कुरा छ र उहाँले खोज्नु पाउनुहुन्छ होइन र?
हजुर नागरिकता। हजुर हजुर सर, त्यही भनेर खोजी चाहिँ अब के।